राष्ट्रवादीहरू नेपालमा चाहिँ अब सुगौली सन्धिलाई मानेर राष्ट्रवादी हुन खोज्छन् कि। त्यो सुगौली सन्धि चाहिँ 1950को Nepal India Peace and Friendship ट्रिटीको article number 1 र 8बाट त्यो सुगौली सन्धि रद्द भइसकेको अवस्था छ। यो कहिले भन्दा 1950को जुलाई 31मैदेखि भनेपछि 1950देखि अर्को 50 गर्दा 50 वर्ष भयो, अनि अहिले चाहिँ 25 26 भयो भन्दा 76 वर्ष 77 वर्ष त त्यो सन्धि भएकै समय बितिसक्यो। भने त्यति बेलादेखि नै 1950देखि नै त्यो चाहिँ सुगौली सन्धि रद्द भएको, तर त्यो रद्द भएको कुरालाई चाहिँ नमानेर जमिन चाहिँ इन्डियासँगै छोडेर अनि अवैध मानिने चाहिँ चुचे नक्सा बनाएर हिँडिरहेका छन्। मैले चाहिँ चुचे नक्सा बनाउँदाखेरि पनि भनेको थिएँ यो नक्सा अवैध हो, तर हामी यसकारण मान्छौँ कि इन्डियाले हाम्रो जमिन कालापानी लिपुलेख उसले आफ्नो नक्सामा राख्दाखेरि त्यसको चाहिँ प्रतिवाद गर्दै त्यो जमिन हाम्रो हो भनेको हुनाले हामीले चुचे नक्सालाई स्वीकार गरेको हो। तर समष्टिगत रूपमा हेर्ने हो भनेदेखि चाहिँ चुचे नक्सा अवैध छ, किनभने यो 1950को सन्धिको धारा 8 अनुसार यो हाम्रो सिमाना त पूर्वमा रावी के अरे ब्रह्मपुत्र नदीदेखि पश्चिममा रावी नदीसम्म पुग्छ।
भने आफू चाहिँ सत्तामा पुग्न नपाएपछि अर्कोलाई विदेशी देख्ने एउटा प्रचलन छ। र अहिले त्यस्तो भन्दै गर्दा देशमा चाहिँ राष्ट्रवादी शक्ति चाहिँ को हो त? एमाले माओवादीलाई अथवा यो नेपाली कम्युनिस्ट पार्टीलाई विदेशी देख्ने, अहिले काङ्ग्रेसले अब एमालेलाई देख्ने होइन, एक आपसमा सत्ता पक्ष र प्रतिपक्षी हुँदाखेरि अहिले समग्रमा भन्ने हो भने सबै यो गणतन्त्रवादी यो जुन चाहिँ पुराना राजनीतिक दलहरूले बालेन्द्र शाह र रवि लामिछानेले विदेशी देख्ने भए। त्यसकारण यो त एउटा चाहिँ तपाईँको राष्ट्रवादी शक्ति चाहिँ हो को त? सबै विदेशी शक्ति हो नि त, विदेशीले परिचालन गरे हो त भन्ने एउटा चाहिँ अर्को प्रश्न छ क्या यहाँनिर।
तेजी, म तपाईँलाई व्यक्तिको नामै लिएर राष्ट्रवादीको सूची दिन्छु है त, अब समय क्रममा दिन्छु जीवितहरूमध्ये।
हजुर।
अब दिवङ्गतमा त म कुरा नगरौँ। जीवितमा 1 नम्बरमा सीपी मैनाली, 2 नम्बरमा केपी शर्मा ओली, 3 नम्बरमा हर्क साङपाङ, होइन।
हजुर।
अब यी व्यक्तिहरूले नेपालको राष्ट्रियता कस्तो हुनुपर्छ, विदेशी हस्तक्षेपबाट कसरी मुक्ति पाउने, यसको विरुद्धमा हामी किन जानुपर्छ भनेर उनीहरूले बोलेको हामीले देख्यौँ। तर
व्यवहारमा चाहिँ आयो कि आएन भन्ने बोल्ने त सबैले बोल्छन् होइन।
होइन, म अब तपाईँलाई चाहिँ अब
जस्तै केपी ओली सीपी, हजुर, एमालेकै कुरा गरौँ न।
सीपी मैनालीले धेरै पटक उहाँले चाहिँ अब भनौँ न, उहाँले जस्तो एकपटक हामीले चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट कुन कुन पार्टीले हामीलाई सहयोग गर्छन् भनेर सबै पार्टीलाई हामीले चाहिँ लिखित रूपमा तपाईँहरूको धारणा के छ ग्रेटर नेपालप्रति भनेकोमा कसैले पनि हामीलाई चाहिँ लिखित रूपमा लेखेर दिएनन्।
हजुर।
तर सीपी मैनालीको नेकपा मार्क्सवादीले चाहिँ लिखित रूपमा हामी 100% ग्रेटर नेपालको समर्थन गर्छौँ भनेर उहाँले दिनुभएको थियो, होइन। अनि अब हामी चाहिँ केपी शर्मा ओलीतिर आउँ। केपी शर्मा ओलीले अब नरेन्द्र मोदीले हाम्रो जमिन कालापानी लिम्पियाधुरा लिपुलेख राखेर नक्सा बनाएपछि 2019को नोभेम्बर 2मा केपी ओलीले पनि ढिलै गरेर भए पनि 7 महिनापछि भए पनि उनले सूची नक्सा निकाले। सूची नक्साबाट के पायौँ त हामीले भन्ने कुरा पनि आउँछ, तर हामीले धेरै चिज पायौँ भनेर भन्नुपर्छ क्या। किनभने भोलि इन्डिया र नेपालको बिचमा अहिले तपाईँ र मैले कुरा गरे जस्तै तपाईँ इन्डिया म नेपाल, भोलि मैले चाहिँ तपाईँलाई के राखेँ भने यो जमिन मेरो हो भनेर मैले राखेँ, हाम्रो नेपालको हो भनेर मैले कुरा उठाएँ भने त्यो तिम्रो हो भने तिम्रो नक्सामा खै भनेर पहिलो प्रश्न उसले गर्छ। भनेपछि भोलि के भने नक्सामै नभएको कुरा उठा लिएर तिमीहरू किन आयो भन्ने अवस्थाबाट त हामीले पार पायौँ नि त्यो नक्सा निकालिदिएपछि, होइन। अनि अर्को कुरा केपी शर्मा ओलीले चाहिँ पारवन सन्धि गरे चिनसँग, अनि पारवन नाकाहरू पनि 6-7 ठाउँमा चाहिँ अब चिनिया समुद्री बन्दरगाहहरू कुन बन्दरगाह प्रयोग गरेर नेपाली सामान आयात गर्ने, कुन बन्दरगाह प्रयोग गरेर उसले चाहिँ त्यही बन्दरगाहबाट चाहिँ नेपाली सामान निर्यात गर्ने, त्यसका निमित्त पनि उनले चाहिँ निश्चित बिन्दुहरूको पनि तय गरे। त्यसलाई चाहिँ के अरे यो सिनो नेपाल ट्रिटी पनि भयो, होइन। अनि उनले बिआरआई सम्झौता पनि गरे, होइन। अनि अब एमसिसी चाहिँ सही अनि बिआरआई गलत भन्ने कुरा चाहिँ यहाँ आउँछ भने यदि दुवै विकास परियोजना हुन् भने किन एमसिसीको समर्थन गरिन्छ र बिआरआईको विरोध गरिन्छ? बिआरआई पनि त एउटा विकास परियोजना हो। अब त्यो कुरालाई स्थापित गरे।
केपी शर्मा ओलीले। अब हर्क साम्पाङले उनी एकपटक चाहिँ यो सरकार बन्ने बेलामा गृहमन्त्री हुनु पर्यो भन्दै आए अपेक्षा गरेर, र उनलाई के भनिएछ भने तपाईँ इन्डियन एम्बेसी गएर अनुमोदन गरेर आउनुहोस् भने खुल्लम खुल्ला भन्नुभयो होइन।
उहाँले खुलम खुला भनिदिनु भएको छ तपाईँले।
त्यसरी भन्न सक्ने त कोही पनि देखिएन। अनि उहाँले अहिले पनि रवि लामिछाने, बालेन शाहलाई तिमीहरू विदेशीको चाहिँ हत्कण्डा हौ, तिमीहरू विदेशीको हतियार हौ र तिमीहरूलाई चाहिँ म त्यो तिमीहरूको क्षेत्रमा गएर मैले बोलेँ भने तिमीहरूको पत्ता साफ गरिदिन्छु भनेर उहाँले भनिरहनु भएको छ। अनि उहाँ त खुलेर आउनुभयो नि त। अनि श्रम भन्ने कुरा नेपालको एउटा मौलिक एउटा पक्ष हो। हुन त हरेक देशमा श्रम चाहिन्छ, तर नेपालमा चाहिँ श्रमको महत्त्वमाथि उनले जति प्रकाश पारे त्यो ढङ्गले गर्न सकेको थिएन। उनले चाहिँ सरकारको सहयोग बिना धरानका नगरवासीलाई चाहिँ पानी खुवाए श्रम दामबाटै, एक पैसा खर्च नगरिकन। तर श्रम गर्न आएका मानिसहरूले पनि हाम्रो श्रमको शोषण गर्यो हर्क साम्पाङले भनेर कसैले पनि उजुर गरेको देखिएन। किनभने उनले देश विकासका निमित्त श्रम अनिवार्य छ, आवश्यक छ र श्रमबाटै हामी माथि उठ्न सक्छौँ भन्ने कुरा चाहिँ उनले चरितार्थ गरे। त्यस कारणले अब उनको ती तिनजना व्यक्ति अब को तुलनामा अरू व्यक्तिहरू चाहिँ मैले त्यस किसिमको राष्ट्रवादी मैले देखेको छैन।
देख्नुभयो। जस्तै सीपी मैनालीको अब कुरा छोडौँ, अहिले चाहिँ उहाँहरू त्यो स्थानमा त्यो लेभलमा हुनुहुन्न त, उहाँको सानै पार्टी छ, उहाँका विचारहरू चाहिँ महान होलान्।
हुनुहुन्न। हजुर
अहिले चाहिँ केपी शर्मा ओली र एमालेसँग जोड्दाखेरि समग्रमा अहिले एमालेप्रति एउटा चाहिँ जुन बाहिरी रूपमा जुन आक्रोशपूर्ण एउटा जन विभिन्न मासबाट चाहिँ एमाले प्रतिको चाहिँ आक्रोशता छ र यसलाई चाहिँ तपाईँले भनेको मुद्दा केपी ओलीसँग मात्रै सम्बन्धित रहन्छ अथवा एमाले पार्टीसँग लाई नै तपाईँले चाहिँ एउटा राष्ट्रवादी देख्नुभएको?
हजुर हजुर।
यहाँनिर छोटो प्रश्न राखेँ तपाईँले।
होइन, अब केपी शर्मा ओली स्वयं नेकपा एमालेको चाहिँ अध्यक्ष भएको हुनाले उनले नेतृत्व गरेको पार्टी भएको हुँदा अब उहाँलाई नै मात्रै नभएर सिङ्गो नेकपा एमाले नै अरू पार्टीको तुलनामा राष्ट्रवादी हो भन्न सकिन्छ। तर के भने तपाईँले भने जस्तै अब केपी शर्मा ओलीले त्यो राष्ट्रवाद देखाइसकेपछि उनको मातहतमा रहेका, उनको अन्डरमा रहेका केन्द्रीय समितिका मान्छेहरूले एक किसिमले चाहिँ धुवाधार ढङ्गले चाहिँ अब इन्डियाले गरेको ज्यादती विरुद्ध बोल्नुपर्ने, तर त्यस्तो पाइँदैन। त्यसले गर्दा त्यो राष्ट्रवादको प्रतिनिधित्व चाहिँ फेरि केपी शर्मा ओलीले मात्रै गरेको देखिन्छ।
केपी उहाँहरूले नेतृत्व गरेको नेकपाभित्र जुन चाहिँ तपाईँले ग्रेटर नेपालका मुद्दा उठाउनु भएछ विगत 47 वर्षदेखि उठाउँदै गर्नुभएको छ, तपाईँले ठाउँ ठाउँमा एमबिसीहरूमा दिनुभएको छ, अझ त्यसको चाहिँ डिटेलमा पुस्तक पनि निकाल्दै हुनुहुन्छ।
हजुर
तपाईँले उठाएका एजेन्डा अथवा राष्ट्रिय हितका जुन चाहिँ भूभागहरू चाहिँ सुगौली सन्धिपछि चाहिँ इन्डियाको मा गाभिएका छन्, यिनी मुद्दाहरू चाहिँ नेकपा एमालेको जुन राजनीति अहिले चाहिँ चुनावी एजेन्डामा चाहिँ छ कि छैन, यो हेर्नु भएको छ?
हजुर। छैन, बिल्कुलै छैन।
छैन। त्यसकारण तपाईँको व्यक्तिगत रूपमा भन्यो भने केपी ओलीप्रतिको समर्थन हो।
राष्ट्रवादीहरू नेपालमा चाहिँ अब सुगौली सन्धिलाई मानेर राष्ट्रवादी हुन खोज्छन् कि त्यो सुगौली सन्धि चाहिँ 1950को Nepal India peace and friendship ट्रिटीको article number 1 र 8बाट त्यो सुगौली सन्धि रद्द भइसकेको अवस्था छ। यो कहिले भन्दा 1950को जुलाई 31मैदेखि, भनेपछि 1950देखि अर्को 50 गर्दा 50 वर्ष भयो, अनि अहिले चाहिँ 25 26 भयो भन्दा 76 वर्ष 77 वर्ष त त्यो सन्धि भएकै समय बितिसक्यो। भने त्यति बेलादेखि नै 1950देखि नै त्यो चाहिँ सुगौली सन्धि रद्द भएको, तर त्यो रद्द भएको कुरालाई चाहिँ नमानेर जमिन चाहिँ इन्डियासँगै छोडेर अनि अवैध मानिने चाहिँ चुचे नक्सा बनाएर हिँडिरहेका छन्। मैले चाहिँ चुचे नक्सा बनाउँदाखेरि पनि भनेको थिएँ यो नक्सा अवैध हो, तर हामी यसकारण मान्छौँ कि इन्डियाले हाम्रो जमिन कालापानी लिम्पियाधुरा उसले आफ्नो नक्सामा राख्दाखेरि त्यसको चाहिँ प्रतिवाद गर्दै त्यो जमिन हाम्रो हो भनेको हुनाले हामीले चुचे नक्सालाई स्वीकार गरेको हो। तर समष्टिगत रूपमा हेर्ने हो भनेदेखि चाहिँ चुचे नक्सा अवैध छ, किनभने यो 1950को सन्धिको धारा 8 अनुसार यो हाम्रो सिमाना त पूर्वमा रावी के अरे ब्रह्मपुत्र नदीदेखि पश्चिममा रावी नदीसम्म पुग्छ भन्ने कुरा हामीले गरेका छौँ। तैपनि अब नहुनु मामा भन्दा कानु मामा जाति भने जस्तै अब ग्रेटर नेपालको माग गर्न नसके पनि चुचे नक्सासम्म चाहिँ ल्याए, तर चुचे नक्सामा रहेको जमिन फिर्ता लिनुपर्छ, त्यहाँबाट नेपाली के अरे इन्डियाको सेना हटाउनुपर्छ र त्यहाँ नेपाली सेना चाहिँ स्थापित गर्नुपर्छ, अथवा त्यसलाई गैर सैनिक क्षेत्र बनाउनुपर्छ, नेपालको सेना पनि नराख्ने, अब इन्डियाको सेना पनि नराख्ने, त्यसलाई गैर सैनिक नागरिकहरूको मात्रै ऊ राख्ने भन्ने किसिमले जान सकिन्छ। तर त्यतापट्टि कसैको पनि ध्यान गएको देखिँदैन।
आज एउटा नयाँ कुरा गरिदिनुहोस्।
अहिले जसरी तपाईँले ग्रेटर नेपालको नक्साको कुरा उठान गर्नुभएको छ, सुगौली सन्धि भनेको छ, सुगौली सन्धि चाहिँ भाषा सबले कण्ठ छ, तर सुगौली सन्धि भनेको के हो र जुन लिम्पियाधुरा लिपुलेख चाहिँ कसरी अधिक्रमण भयो, यो त पछि भयो होइन।
हजुर। हजुर।
यो सुगौली सन्धि भनेको के हो, यो चुच्ची नक्साको कुरा आयो, यी दुईटा विषयमा आज जनतालाई प्रश्न पारिदिनुहोस्, विषय चाहिँ यो रहेछ भन्ने।
हजुर। हजुर।
अहिलेसम्म त सुगौली सन्धि मात्रै भन्ने बुझे, तर त्यो भित्र भएको कुरा चाहिँ के हो भन्ने बुझेको छैन जनताले।
हजुर। जति बेला नेपालको सिमाना पश्चिममा रावी नदीसम्म पुगेको थियो,
हजुर।
अनि नेपाल र काँगडाको राजा, नेपाली सेना र काँगडाको राजाको सेनाको बिचमा लडाइँ भयो। त्यो लडाइँ चाहिँ निकै लम्बियो। अनि काँगडाको राजा चाहिँ भेष बदलेर त्यो चाहिँ किल्लाबाट निस्किएर पन्जाब केसरी रणजित सिंहसँग मिल्न पुग्यो। अनि रणजित सिंहको सेना र काँगडाको राजाको सेनाको संयुक्त सेना चाहिँ गोर्खाली सेनामाथि जाइ लाग्यो र त्यो संयुक्त सेनासँग नेपाली सेना पराजित भयो र नेपाली सेना चाहिँ सतलज जुवारी आएर सिमला, जुन हामी सहरको नाम लिन्छौँ नि, त्यहाँ आएर बस्यो। अनि बस्ने क्रममा 1814मा पुगेपछि अनि त्यति बेलाको चाहिँ ब्रिटेनले, इस्ट इन्डिया कम्पनीले नेपाल विरुद्ध लडाइँ छेड्ने नै निर्णय गरेर 1814को नोभेम्बर 1 देखि लडाइँ गर्ने भनेर चाहिँ घोषणा गर्यो। त्यो घोषणा गरिसकेपछि काली नदीदेखि पश्चिम रावी नदीसम्मको क्षेत्रमा लडाइँ हुँदाखेरि धेरै ठाउँमा नेपाली सेना हार्यो, गोर्खाली सेना हार्यो। त्यो हारिसकेपछि हार्ने भन्नाले सम्पूर्ण रूपमा हारेको पनि होइन, ब्रिटिसहरूलाई चाहिँ डर पनि छ यिनीहरू फेरि पनि उठ्छन् भन्ने। त्यस कारणले सम्झौता गरौँ भन्ने हिसाबले चाहिँ 1815को मे 15मा अमरसिंह थापा र त्यो उता ब्रिटिस पक्षको चाहिँ सेनापति डेभिड अक्टरलोनीको बिचमा एउटा सम्झौता भयो। त्यो सम्झौताले नेपालको पश्चिमी सिमानालाई काली नदी कायम गर्यो र त्यहाँबाट सेना हट्नुपर्ने र कति हाम्रा चाहिँ सैनिकहरूलाई उसले बन्दी बनायो। त्यो बन्दीबाट चाहिँ उसले चाहिँ एउटा चाहिँ ब्रिटिस गोर्खा सैनिक पनि बनायो होइन। अनि त्यसरी चाहिँ हाम्रो सिमाना त्यति ठुलो भएको बेलामा अङ्ग्रेजले लडाइँ गरेपछि र त्यो चाहिँ 1815को मे 15मा एउटा सम्झौता भएपछि अब नेपालले चाहिँ काली नदी पारीको जमिन सबै छोड्यो र त्यो नै सन्धि हुनुपर्नेमा अङ्ग्रेजले एकदम बदनियतपूर्वक त्यो अत्यन्तै अमानवीय, अत्यन्तै असंवैधानिक, असाध्यै अनियमित, असाध्यै अवैधानिक ढङ्गले उसले चाहिँ 1815को डिसेम्बर 2मा एउटा सन्धि पठायो। उसले आफैले सही गर्यो अनि नेपाललाई चाहिँ 15 दिनभित्र सही गर्नुपर्छ भनेर उसको चाहिँ कुनै दूत मार्फत यता नेपालको दरबारमा पठायो। त्यहाँ चाहिँ के थियो भने त्यहाँ नेपालले हार्दै नहारेको काली नदीदेखि पश्चिमतर्फको पुरै तराई नेपालले छाड्नुपर्छ भनेर लेखाएको थियो। अनि मेचीपारीको चाहिँ दार्जिलिङ, सिक्किम, उता चाहिँ ब्रह्मपुत्र नदीसम्मको जमिन सबै छाड्नुपर्छ भनेर लेखाएको थियो। अनि नेपालले हार्दै नहारेको, ब्रिटिस पक्षले जितै नजितेको जमिन चाहिँ किन छाड्ने भनेर चाहिँ दरबारमा चाहिँ एक किसिमको विवाद भयो। त्यो विवाद हुँदाहुँदै त्यो उसले 15 दिनभित्र सही गर्नुपर्छ भनेकोमा त्यो दिन त्यो समय गुज्रियो। गुज्रिएपछि अङ्ग्रेज पक्ष फेरि अब लडाइँ गर्ने भनेर चाहिँ हात्तीमा चाहिँ विभिन्न किसिमका तोपहरू लिएर, बन्दुकहरू चाहिँ आधुनिक बन्दुकहरू लिएर सैनिकसहित यता भीमफेदी यो चाहिँ हेटौँडा नजिकै उनीहरू आइसके। अनि त्यहाँबाट चाहिँ अब छिटपुट लडाइँ भयो। त्यो लडाइँमा फेरि उनीहरू नै जिते, किनभने नेपालले सुगौली सन्धिमा हारेको हुँदा नेपाली सेनाको तेजोवध भएको थियो। अनि त्यस पछाडि उनीहरूले चाहिँ अब काठमाडौँ नै हान्छौँ हामी भनेर हल्ला फिजाए। त्यो हल्ला काठमाडौँ दरबारमा पुग्यो। दरबारमा पुगेपछि अब त्यति छोड्दाखेरि बाँकी जमिन रहन्छ भने छोडौँ भन्ने हिसाबले उनीहरूले चाहिँ अनि यो गजराज मिश्र भनेर अनि चन्द्रशेखर उपाध्याय भन्ने दुईजना राजगुरु भनिन्थे उनीहरूलाई चाहिँ ल सही गरिदिनु भनेर चाहिँ सुगौली सन्धि दिएर पठाए। र त्यो चाहिँ 1816को मार्च 4 तारिकमा मकवानपुर छाउनीमा लगेर बुझाइयो। अङ्ग्रेज पक्षले त्यो सही गरेको, नेपालले पनि सही गरेको कपी यता नेपाललाई पनि दियो, यता नेपालले पनि उता बुझाइदियो भनेर काउन्टर पार्ट भनौँ न, प्रति दुवै सन्धिले एक एक प्रति आदान प्रदान गरे। अनि यसरी चाहिँ सुगौली सन्धि भयो।
कृत्य भनेको यो चाहिँ नेपालले नहारेको जमिन चाहिँ दबाबमा आएर सम्झौता गर्नुपर्ने भएको हुनाले यसलाई कृत्य।
अनि कृत्य भनेको चाहिँ यो कृत्य भन्ने पदावली चाहिँ शब्द चाहिँ योगी नरहरिनाथले प्रयोग गर्नुभएको।
हजुर हजुर
उहाँको भनाइ के छ भने त्यो सन्धिमा चाहिँ नेपालका राजाले 15 दिनभित्र सही गर्नुपर्ने छ भनेको छ सुगौली सन्धिमा, तर त्यहाँ नेपालको राजाको सही छैन, 15 दिनभित्र पनि भएन। अनि यो त कृत्य भयो, राजाको सही कसले गर्यो? राजाले गर्ने भन्ने ठाउँमा एउटा सामान्य कर्मचारीले सही गरेर हुन्छ त्यत्रो जमिन गुम्ने कुरा भनेर उहाँले उठाउनु भयो।
र त्यसलाई चाहिँ कृत्य भनिएको हो। तर अहिले हामीले चाहिँ कृत्य भन्यौँ भने हामीले हाम्रो जमिन फिर्ता लिने जुन हाम्रो माग दाबी छ त्यसलाई पुष्टि गर्दैन, किनभने सुगौली सन्धि त अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित भइसक्यो, संयुक्त राष्ट्रसङ्घमा नेपालले बुझाएको छ होइन।
हजुर।
अनि सुगौली सन्धिकै आधारमा नेपाल र इन्डियाको बिचमा सीमाङ्कन भएको छ। त्यो हिसाबले सुगौली सन्धिलाई कृत्य भन्न म चाहिँ सक्दिनँ होइन। अनि यसरी चाहिँ सुगौली सन्धि भयो।
अनि यो पछि आएर यो जुन सुगौली सन्धि पछि चाहिँ यो तराईका भूभागहरू चाहिँ फिर्ता दिने चाहिँ दिए, जुन 10वटा जिल्ला हो कि कति पर्ने त्यो भूभाग कति ब्रिटिसले छोड्दाखेरि, इस्ट इन्डिया कम्पनीले छोड्दाखेरि नेपाललाई फिर्ता गरिएको थियो भन्ने कुन कुन भागहरू थियो त्यति बेला?
होइन, उनीहरूले छोड्दा होइन, उनीहरू बसिरहेकै बेलामा सुगौली सन्धि भएको एक वर्षपछि नै फिर्ता गरे।
हजुर।
त्यो चाहिँ के छ भने घटना, अब सुगौली सन्धिको धारा 4 मा चाहिँ जमिन छाडे बापत नेपाललाई प्रति वर्ष 2 लाख रुपियाँ दिइनेछ भनेको छ।
हजुर।
त्यो चाहिँ मेनली तराईलाई इन्क्लुड गरेर भनेको कुरा हो, किनभने तराईमा चाहिँ नेपाली सेनाको, गोर्खाली सेनाको जागिर थियो कि, जागिर भन्नाले फलानु मान्छेलाई यति तराईको यति जमिन दिने, फलानुलाई यति जमिन दिने भनेपछि त्यो त उनीहरूको त उब्जनी हुने ठाउँ भयो, या काठ बेचेर या चाहिँ धान चामल बेचेर उनीहरूले चाहिँ आय स्रोत उनको बनेको थियो, त्यो त समाप्त भयो। अनि त्यसले गर्दाखेरि चाहिँ सेनामा असन्तुष्टि बढ्छ र भोलि गएर चाहिँ फेरि लडाइँ हुन्छ भन्ने लागेर उनीहरूले 2 लाख रुपियाँ दिने भने। तर उनीहरूलाई के लाग्यो भने एउटा चाहिँ असन्तुष्टि बढेर फेरि लडाइँ हुनसक्छ भन्ने पनि लागिरहेको थियो।
हजुर।
अर्को चाहिँ त्यहाँबाट 2 लाख रुपियाँ दिने भनेको चाहिँ त्यो क्षेत्रबाट 2 लाख रुपियाँ उठ्ने सक्ने सम्भावना उनीहरूले देखेनन्। नदेखेपछि नेपाल खुसी पनि हुन्छ, हामीले पैसा पनि दिनु पर्दैन भनेर उनीहरूले कोशीदेखि राप्तीसम्मको तराई चाहिँ 1816 को डिसेम्बर 8 मा यो फिर्ता गरिदिन्छु भनेर प्रस्ताव पठाए नेपालको दरबारमा। नेपालको राजाले त्यही 1816 को डिसेम्बर 11 मा, 8 मा प्रस्ताव आयो, उनले 11 मा अनुमोदन गरे। त्यसरी चाहिँ 1816 को डिसेम्बर 11 मा अनि कोशीदेखि राप्तीसम्मको तराई नेपाललाई प्राप्त भयो।
यो लिपुलेखको कुरा जुन छ नि, हजुर।
म सकिहाल्छु। अनि 1860 मा, हुन त 1857 मा सिपाही विद्रोह भएको, अनि त्यसमा जङ्गबहादुरले सघाए, अनि उनले जित पनि हासिल गरे।
हजुर।
अनि त्यसले गर्दाखेरि के भयो भने अङ्ग्रेजहरू खुसी भएर सुगौली सन्धिमा गुमेको जमिन चाहिँ जुन राप्तीदेखि कालीसम्मको जुन थियो 4 जिल्ला, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, त्यो 4वटा जिल्ला चाहिँ उपहार स्वरूप त्यहाँ के लेखेको छ भने पहिले नेपालकै थियो, सुगौली सन्धि अनुसार ब्रिटिस इन्डियामा गाभिएको थियो, त्यो जमिन हामी नेपाललाई उपहार स्वरूप फर्काउँछौँ भनेर चाहिँ लेखेको छ। यसरी दुईपटक गरेर तराई हामीले पायौँ र अहिले चाहिँ मेची महाकालीको जुन नेपाल छ त्यसको जुन तराई हो त्यो दुईपटक गरेर फिर्ता भएको हो।
यसलाई जोड्यो भने त तपाईँले जसरी सुगौली सन्धि अनुसार चाहिँ इस्ट इन्डिया कम्पनीले लिएको भूभाग फिर्ता गरिएको छ भने यही प्रमाणलाई जोडेर त पुरै हाम्रो ग्रेटर नेपालको नक्सा त्यसमै जोडिन्न र?
हो, ठिक भन्नुभयो। सुगौली सुगौली सन्धिमा के लेखेको छ भन्दाखेरि यो जमिन चाहिँ सदाको निमित्त, त्यहाँ अङ्ग्रेजी शब्द छ इन पर्पेचुइटी भनेको सधैँका लागि भनेको, सधैँका लागि भनेको त दुईपटक फिर्ता भयो भनेपछि अरू पनि फिर्ता हुन्छ भन्ने कुरा त्यो त नजिर हो।
उनले आधा फिर्ता गरेको देखियो। हजुर।
तर चाहिँ फिर्ता होस् भनेर माग्ने काम त सरकारको हो। हामीले त सहजीकरण गर्ने, प्रमाण जुटाइदिने, वातावरण बनाउने काम हो हामीले जुन गरिरहेका छौँ विगत 35 वर्षदेखि। तर सरकार चाहिँ चुप छ।
यो पछि यो लिपुलेखको कुरा आयो नि, यो कहिले चाहिँ यो विवादमा आएको? पहिला लिपुलेख त पहिलेदेखि नै इस्ट इन्डिया कम्पनीमा गाभिएको थिएन यो।
थिएन।
यो चाहिँ पछि कसरी विवादमा सुरु भयो? अहिले त यसमा चाहिँ तपाईँको इन्डिया तपाईँको नेपालको भए तापनि त्यहाँ त भोटिङ पनि हुन्न, निर्वाचन त्यो मतदाता नावलीमा पनि छैन त्यहाँको बासिन्दाहरूको। यो विवाद चाहिँ कहिलेदेखि सुरु भएको?
यो विवाद चाहिँ पहिलोपल्ट 1817मै सुरु भएको थियो।
हजुर।
16मै। त्यहाँ चाहिँ कुटी नाभी गुन्जीका चाहिँ बासिन्दाहरूले हामी त अङ्ग्रेजसँगै मिल्छौँ, हामी उतैपट्टि मिल्ने भनेर चाहिँ भनेपछि कर तिर्न छाडे। त्यो कुरा चाहिँ डोटीका प्रशासकले हेर्थे त्यो त्यहाँसम्मको क्षेत्र, उनले थाहा पाए।
हजुर।
उनले थाहा पाएपछि अङ्ग्रेज पक्षलाई उनले पत्र लेखे, यो त हाम्रो हो, तिमीहरूले छोड्नुपर्छ, किनभने सुगौली सन्धिमा कोशी नदी के अरे काली नदीदेखि पूर्वको जमिन नेपालको भनेपछि त्यो कुटी नाभी गुन्जी काली नदी पूर्व पर्छ भनेपछि ब्रिटिस पक्षले पनि यो नेपालकै हो, त्यस कारण त्यहाँका जनताले कुट मात्रै बजाउनुपर्छ भनेर निर्णय गरिदियो होइन। तर अङ्ग्रेजको बदनियत कहाँ सुरु भयो भन्नुहुन्छ भने त्यस्तै 1857-58तिर उसले चाहिँ पहिले काली नदी भन्दै आएको नदीलाई चाहिँ कुटी भनेर अनि उतातिर चाहिँ लिपुलेकबाट आएको नदीलाई चाहिँ काली नदी भन्दै त्यो लिपुलेकतिर जाने बाटो चाहिँ आफ्नो परोस, आफ्नो मातहतमा आओस् भन्ने हिसाबले बदनियतले त्यस्तो किसिमको गर्न थाल्यो। अनि त्यही कुरालाई आधार बनाएर इन्डियाले लिपुलेकमाथि आफ्नो कब्जा जमायो, होइन।
ए ए
अनि त्यो कब्जा चाहिँ 1962मा उसले सेना नै राख्यो। ITBP भनिन्छ, इन्डो टिबेटन बोर्डर पुलिस, पहिले त्यो राखेको थियो। अहिले त के भने सेनाका सबै थरी चाहिँ सबै प्रकारका सैनिकहरू त्यहाँ राखिएको छ र 6वटा हेलिकप्टर एकैचोटि बस्ने र एकैचोटि उड्ने किसिमको हेलिप्याड पनि बनाइसकेको छ। त्यसरी चाहिँ उसले हाम्रो जमिनमा हाम्रो सार्वभौमसत्तामाथि प्रहार गर्दै अनि इन्डिया र चिन मिलेर अब 2015मै चाहिँ त्यहाँबाट त्यो बाटोबाट व्यापार गर्ने भनेर चाहिँ हामी माथि थिचोमिचो गरिरहेका छन्।
करिडोर त्यो बाटो। अब चाहिँ हामी अन्त्य अन्त्यमा छौँ, धेरै विषयवस्तु छ, समयको पाबन्दीले मैले छोटाएँ अब जुन जसरी फागुन 21 गतेपछि निर्वाचन हुँदैछ, अबको मत परिणामले के हुनसक्छ देशमा?
हजुर हजुर
जसरी यो हाम्रो मुद्दा जुन ग्रेटर नेपालको राष्ट्रिय मुद्दा, यो जुन भूमिसँग जमिनसँग जोडिएको मुद्दालाई चाहिँ उठान गर्न सक्ने नेपालमा राष्ट्र शक्ति त्यस्तो चाहिँ कुनै राजनीतिक शक्ति छ नेपालमा?
हजुर। यदि श्रम शक्ति पार्टीको नेता हर्क साम्पाङ जितेर आयो भने अब उनीसँगको सरसल्लाहमा उनीसँग चाहिँ बसेर कुराकानी गरेपछि उनले संसदमा यो कुरा के हो भनेर उठाउन सक्छन्, मलाई त्यति विश्वास छ।
हजुर।
तर अरू कुनै पार्टीले पनि इभन
व्यक्ति बाहेक कुनै पनि पार्टी छैन भन्ने तपाईँको निष्कर्ष हो।
छैन, होइन। किनभने मैले मानेको नेता केपी शर्मा ओलीले पनि सुगौली सन्धिमा गुमेको जमिन चाहिँ नेपालले पाउनुपर्छ भनेर अब फेरि जितेर आयो भने बोल्लान् भन्ने मलाई आशा छैन। तर के भने त्यति हुँदाहुँदै पनि तुलनात्मक रूपमा उनी राष्ट्रवादी हुन् भन्ने कुरामा फेरि म
कुनै समय एउटा राष्ट्रको हितमा रहेर बोलेको कुरालाई तपाईँले कुरा।
बोलेको कुराका आधारमा उनी राष्ट्रवादी हुन् भन्न म चाहिँ पछि पर्दिनँ।
हजुर, हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र जति पनि हाम्रा तपाईँले आवाज उठाइराख्नुभएका विषयवस्तुलाई क्लियर पार्नुभयो, जुन चाहिँ सुगौली सन्धि के हो, के थियो, कसरी चाहिँ यसको नामाकरण सुगौली सन्धि नाम त थाहा भयो, तर यो के हो त वास्तविक भन्ने चाहिँ आज प्रश्न पारिदिनु भयो हाम्रा आदरणीय दर्शकबिनहरूलाई।
हजुर हजुर। अलिकति बोलेँ है मैले।
हजुर हजुर हजुर
सुगौली सन्धि भन्ने नामकरणको विषयमा चाहिँ नेपालसँग लडाइँ गर्दाखेरि अहिले पनि इन्डियामा सुगौली छ, त्यसलाई सगौली भन्छन् उनीहरूले।
हजुर।
त्यो सुगौली चाहिँ सेनाको हेडक्वार्टर बनेको थियो। अनि त्यही हेडक्वार्टरबाट सुगौली सन्धिको ड्राफ्ट बनाएर उनीहरूले सही गरेर पठाएको हुँदा त्यसलाई सुगौली सन्धि भनेको हो कि।
जसरी बेत्रावती सन्धि भनी चिनसँग छ हो,
त्यहाँ सही गरेको हुनाले बेत्रावती भनियो, सन्धि भनियो। त्यसै गरी त्यहाँ चाहिँ त्यहाँबाट सुगौली सन्धिमा सही भएको हुनाले, ब्रिटिस पक्षले सही गरेको हुनाले त्यसलाई सुगौली सन्धि भनेको।
यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय रूपमा लगेर हामीले राष्ट्रसँग बुझायौँ भने यसको बहसको विषय बन्न नसक्ने सम्भावना
एकदम एकदम 100% बन्छ, अन्तर्राष्ट्रिय न्यायालयमा जान सकिन्छ।
जानलाई चाहिँ कस्तो यो प्रावधान के छ कूटनीतिक सम्बन्ध, जस्तै तपाईँले जस्तै राष्ट्रवादी मोर्चा, ग्रेटर राष्ट्रवादी मोर्चाले पहल गर्ने हो अथवा नेपालको चाहिँ कार्यकारी प्रमुखले गर्नुपर्ने देखिन्छ?
सबभन्दा पहिले इन्डियासँग होइन, नेपालका जनताले नेपाल सरकारलाई यो कुरा उठाउन बाध्य पार्ने, नेपाल सरकारले इन्डियासँग वार्ता गर्ने, द्विपक्षीय वार्तामा सहमति भएन भने अनि अन्तर्राष्ट्रिय अदालतमा जाने बाटो खुल्छ।
ए हस्।
तर हाम्रोमा त के छ भने मैले तपाईँसँग केही कुरा राखेँ भने तपाईँले मलाई केही दिनुहुन्छ कि, तर मैले चुपचाप बसेँ भने त मलाई के चाहिन्छ चाहिन्छ तपाईँलाई के थाहा भने जस्तै के मतलब।
नै नेपालको विषयमा अरू देशलाई के मतलब भयो, त्यो विषय एउटा बहसको विषय हो।
त्यस कारणले नेपालले इन्डियासँग कुरा राख्नु पर्यो अनि उसले दिन्न भन्यो भने किन भनेर प्रश्न गर्नु पर्यो।
हजुर हो।
त्यो किनको उत्तर इन्डियासँग छैन, तर हामी बोल्नै सक्दैनौँ।
प्रमाणको आधारमा नेपाल चाहिँ बलियो छ। हाम्रो जति पनि प्रमाण छ त्यति बेला सुगौली सन्धि भएकोदेखिको नेपालको भूभाग कहाँसम्म कसरी कृत्य रूपमा गरियो अथवा चाहिँ कसरी उसले अतिक्रमण गरेको छ होइन, आधा फिर्ता गर्यो, किन फिर्ता गर्यो, उसको हो भने त सबै के फिर्ता गर्नुपर्छ, किन आधा गर्यो भन्ने विषय एउटा बहसको विषय पनि छ।
हजुर हजुर। अब तेजीले पनि सुन्नुभएको होला, इन्डियाबाट अहिले धेरै थरीका चाहिँ युट्युबहरूमा चाहिँ ग्रेटर नेपालको बारेमा समाचार आउँछ।
हजुर
उनीहरूले चाहिँ राम्रो राम्रो चाहिँ भिडियोहरू बनाएका छन्, यो नेपाल ग्रेटर नेपालको पक्षमै पनि बनाएका छन्।
हो हो हो।
यो कुरा देखिसकेपछि अनि त्यस्तो भिडियो बनाएर चाहिँ यो सम्भव छैन, यो कारणले हुँदैन भनेर भन्नुपर्ने नि, तर उनीहरू भन्न सक्दैनन्, किनभने उनीहरूसँग प्रमाण छैन, प्रमाण त हामीसँग छ।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।